दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, आज दिनभर कहाँ के हुनेवाला छ, सम्पूर्ण जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। सन्तुलित र रूपान्तरितको हिसाबले बजेट ल्याउने तयारीमा सरकार। आचार संहिताले रोकिएको जेनजी परिषद गठनमा कहाँ अल्मलियो सरकार। आज यी तीन प्रदेशमा चट्याङ सहित वर्षाको सम्भावना, 5 प्रदेशमा हावाहुरी चल्ने। संसदमा काङ्ग्रेसको रणनीति, जनहितका प्रस्तावमा समर्थन, जनविरोधी कदममा विरोध। एमालेको निष्कर्ष, संसदमा बादलले दिएको अभिव्यक्ति त्रुटिपूर्ण। आबुधाबीमा ड्रोन र मिसाइलको अवशेष खस्दा 7 नेपाली घाइते, एकजनाको अवस्था भने गम्भीर। शङ्कर समूहका अध्यक्ष अग्रवाल पक्राउ र रवि लामिछानेमाथि फेरि दोहोरो नागरिकताको प्रमाणीकरण भन्दै कसले हाल्यो त अदालतमा मुद्दा। संसदीय दलको नेता छान्न काङ्ग्रेसले बनायो निर्वाचन समिति। ओलीको बयान खुलासा, प्रधानमन्त्रीले गोली चलाउन अधिकार छैन र दिँदा पनि दिँदैन, सुरक्षा निकायको जिम्मेवार हो। सभामुखमा रासपाका अर्याललाई काङ्ग्रेसको समर्थन, उपसभामुखमा भने दाबी। नक्कली भुटानी शरणार्थीमा फस्दै आर्जु देउवा राणा। भाडा नबढाए देशभरका गाडी ठप्प पार्ने यातायात व्यवसायको चेतावनी। सन्तुलित रूपमा अगाडि बढ्ने सरकारको योजना। प्रधान न्यायाधीश नियुक्तमा अझै केही समय लाग्ने। रासपा कर्णाली प्रदेश सहमहामन्त्री सहित 5 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता। सन्तुलित र रूपान्तरित तरिकाले अगाडि बढ्नको लागि विभिन्न कारोबार गरेको र त्यसलाई अगाडि लैजानको लागि जे पनि जस्तो पनि गर्न सक्ने गृहमन्त्री सुदन गुरुङको भनाई। नवनिर्वाचित सभामुखको अर्यालको आइतबार शपथ ग्रहण हुने। 17 करोड बढी क्रिप्टो कारोबारमा समातिए चिनिया नागरिक। गेट्रा अस्पतालमा पाठ्य पुस्तक छपाइयो, शिक्षा मन्त्रीको चासो। एसएससी प्रश्न उत्तरमा कुन कुन ठाउँमा धाँधली भयो भन्ने पनि महत्त्वपूर्ण समाचार। हामीसँग र यस्तो महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। आबुधाबीमा ड्रोन र मिसाइलको अवशेष खस्दा 7 नेपालीहरू घाइते भएको समाचार हामीलाई प्राप्त भएको छ। संयुक्त अरब इमिरेट्स UAE को राजधानी अबुधाबी स्थित अबजवान क्षेत्रमा हवाई सुरक्षा प्रणालीले ड्रोन र मिसाइल अवरोध गरेपछि खसेको अवशेषका लागेर 7 नेपाली नागरिक घाइते भएका छन्। अबुधाबी मिडिया अफिसका अनुसार घाइते मध्ये 6 जना नेपालीको अवस्था सामान्यदेखि मध्यम खालको छ। एक नेपाली भने गम्भीर घाइते भएको gulfnews.com ले जानकारी दिएको छ। सो घटनामा 5 भारतीय नागरिक पनि घाइते भएका छन्। घाइतेको नामावली भने सार्वजनिक भइसकेको छैन। जवान क्षेत्र अबुधाबीको अल एनको उत्तरतर्फ र दुबई अल एन सिमाना नजिक अवस्थित रहेको हो। संयुक्त अरब इमिरेट्स रक्षा मन्त्रालयले हवाई सुरक्षा प्रणालीको मिसाइल र मानवविहीन ड्रोनहरू सफलतापूर्वक अवतरण गरिसकेको जनाएको छ। ती अवरोधका क्रममा खसेका अवशेष जवान क्षेत्रमा विभिन्न स्थानहरूमा पुर्याएको थियो। यति बेला भने 7 जना नेपाली गम्भीर घाइते भएको भन्ने समाचार आए तापनि एकजनाको अवस्था निकै क्रिटिकल रहेको हामीलाई समाचार प्राप्त भएको छ। हामीसँग समाचार महत्त्वपूर्ण हुन्छ, हामीसँग अन्त्यसम्म रहनुहोला। सबै समाचारहरू महत्त्वपूर्ण छन्। एमालेको निष्कर्ष, संसदमा बादलले दिएको अभिव्यक्ति त्रुटिपूर्ण छ। पार्टी सचिवालय शुक्रबार बसेको अभिव्यक्तिबारे करिब 6 घण्टा लामो समीक्षा गरेको थियो। उक्त समीक्षापछि बैठकले एमालेको नेपाली सेना, प्रहरी, कर्मचारी, अन्तर्राष्ट्रिय निकाय लगायतसँग मित्रता सम्बन्ध रहेको भन्दै प्रश्न पारेको थियो। एमालेको संसदीय दलको नेता रामबहादुर थापा बादलले प्रतिनिधि सभाको पहिलो बैठकमा गरेको सम्बोधन पार्टीको मूल्य मान्यता विपरीत भएको ठहर गर्दै उक्त धारणा सच्याएको हो। पार्टी सचिवालयले शुक्रबार र बादलका उक्त अभिव्यक्तिहरूबारे करिब 6 घण्टा लामो समीक्षा गरेको बताएको छ। उक्त समीक्षापछि बैठकले एमाले नेपाली सेना, प्रहरी, कर्मचारी, अन्तर्राष्ट्रिय निकाय लगायतसँग मित्रता सम्बन्ध रहेको भन्दै प्रश्न पारेको छ। महासचिव शङ्कर पोखरेलले नै बैठकपछि विज्ञप्ति जारी गर्दै बादलको उक्त धारणालाई कनेक्सन गरेका छन्। बादलले संसदमा प्रधानमन्त्रीलाई बधाई दिने शैली पनि व्यङ्ग्यात्मक थियो। त्यस्तै जनताले दिएको मतलाई पनि उनले अपमान गर्ने गरी षड्यन्त्रको कोणबाट बोलेका थिए। बादलले भनेका थिए, ती सबै कुराहरू एमाले लोकतान्त्रिक प्रणालीका लागि अपनाएका मूलभूत एजेन्डाहरूको अद्भुत रहेको नरहेको ठहर बैठकले गरेको छ। उहाँले एमाले त आउनुभयो, तर अहिलेको पनि उहाँको बुझाइ माओवादीमा रहेका बेला बेलामा देखिएको बताएका छन्। आज बैठकपछि एक शीर्ष नेताहरूले भने उहाँले एमालेका मान्यता बुझ्न बाँकी नै रहेको देखिएको छ। एमालेको आजको बैठकमा सचिवालयका अधिकांश नेताले उनको अभिव्यक्ति ठिक नभएको भन्दै यसलाई पार्टीको नीति अनुसार नै प्रष्ट पार्नुपर्ने नेताहरूले बताएका थिए। शुक्रबारको बैठक कार्यवाह अध्यक्षताको रूपमा उनले नै अध्यक्षता गरेका थिए, तर अरू नेताहरूले प्रश्न गरेपछि उनले हिजोको बैठकमा आफूले अलि भावुक पनि भएको भन्दै आफ्ना अभिव्यक्तिहरूको रक्षा पनि गरेका थिए। प्रतिनिधि सभाको पहिलो बैठकमा बादलले 6 मिनेट 17 सेकेन्ड बोलेका थिए। त्यसक्रममा निर्वाचन प्रणालीप्रति नै शङ्का व्यक्त गरेका थिए। नेपालमा भाद्र 23 र 24 गते असंवैधानिक ढङ्गबाट रासपाको अघोषित नेतृत्वमा रङ्गक्रान्ति सफलतापूर्वक सम्पन्न भयो। फागुन 21 गते आम निर्वाचन मार्फत निलो क्रान्तिकारी वैधानिकता प्रदान गरियो। थापाले भनेका थिए, चैत 13 गते भव्य धार्मिक अनुष्ठान मार्फत श्री बालेन्द्र शाहज्यूलाई प्रधानमन्त्रीको शपथ गराइयो। यो ऐतिहासिक विजयका लागि रासपा तथा सम्माननीय प्रधानमन्त्री बालेन्द्रज्यूलाई म नेकपा एमालेको तर्फबाट धेरै धेरै बधाई भन्न चाहन्छु। अदृश्य विदेशी शक्तिहरूले रासपालाई जादुमय जित दिलाउने भूमिका खेलेको बादलको निष्कर्ष थियो। आचार संहिताले रोकिएको जेनजी परिषद गठनमा कहाँ अल्मलियो त सरकार? बालेन्द्र शाह बालेन नेतृत्वको नयाँ सरकार बनेसँगै यति बेला जेनजी अगुवाहरूको दौडधुप बढेको छ। विभिन्न नाममा खुलेको जेनजी समूहहरू एकपछि अर्को माग लिएर सिंहदरबार धाइरहेका छन्। घाइतेको उपचार गर्नुपर्छ, सिप अनुसार रोजगारीको व्यवस्था गर्नुपर्छ तथा राज्यका विभिन्न तहमा जेनजीको सम्मानजनक प्रतिनिधित्व लगायत माग सहित उनीहरूको दौडधुप यति बेला सिंहदरबारमा भिडभाड समेत देख्न थालिएको छ। यसरी आउने सबै जसो समूहहरूलाई सरकारका सबै जसो मन्त्रीले दिने आश्वासन भनेको एउटै खालको छ। जेनजी परिषद गठन हुँदैछ, तपाईहरूको समस्या त्यसैले समाधान गर्छ, तपाईहरू मन्त्रालय पछि पाइला बोकेर फाइल बोकेर आउनु पर्दैन भन्दै पठाइरहेका छन्। तर जेनजी आन्दोलन भएको 6 महिनाभन्दा बढी हुँदा पनि परिषद बन्न सकेको छैन। यसरी निर्वाचन हुनुभन्दा केही समय अघि परिषद गठन गर्ने प्रयास पनि सफल भएन। निर्वाचन फागुन 21 गतेको मन्त्री परिषद बैठकले पनि जेनजी परिषद गठन गर्ने निर्णय गर्यो, तर त्यो प्रयास सफल हुन सकेन। मन्त्री परिषद निर्णय बमोजिम प्रधानमन्त्री कार्यालयले जेनजी परिषद गठन तथा कार्य सञ्चालन गर्ने आदेश 2082 पनि तयार गरिसकेको थियो, तर आचार संहिता लागू भएको भन्दै निर्वाचन आयोगले त्यो काम रोक्यो। तत्कालीन सरकारले एक मन्त्री भन्छन्, हामीले त्यति बेला मन्त्री परिषदबाट हतार हतार निर्णय त गर्यौं, तर निर्वाचन आयोगले कार्यान्वयन गर्ने अनुमति दिएन। सरकारले पहिलो निर्णयबाट नै यसलाई अघि बढाउला भन्ने अपेक्षा थियो, तर त्यति दिन बित्दा सक्दा काम हुन सकेन भन्ने कुरा जानकारी दिएका छन्। अब यसलाई कसरी बढाउँछ भन्ने कुरा सरकारले नै गर्नेछ। बालेन सरकार स्ट्रङ सरकार पनि छ, बालेन सरकारले केही गर्छ भन्ने जनतामा आश भरोसा पनि लागेको छ। त्यो आश भरोसालाई पक्कै पनि गर्ने नै छ। सन्तुलित र रूपान्तरणित बजेट ल्याउने तयारीमा सरकार देखिएको छ। सरकारले आगामी आर्थिक वर्ष 2082-83 को बजेट लेखन प्रक्रिया सुरु गरेको छ। अर्थ मन्त्रालयले आगामी आर्थिक वर्षको बजेट निर्माणका लागि बजेट लेखन समिति गठन गरेर औपचारिक रूपमा प्रक्रिया अगाडि बढाएको छ। आगामी आर्थिक वर्षको बजेट मन्तव्यको मस्यौदा तयार गर्ने र बजेटका सिद्धान्त एवं प्राथमिकता निर्धारण गर्ने गरी समिति गठन गरिएको अर्थ मन्त्रालयका प्रवक्ता टङ्कप्रसाद पाण्डेले बताएका छन्। मन्त्रालयले बजेट लेखन समिति गठन गरेसँगै प्रक्रिया सुरु गरेको छ। बजेट समितिलाई निश्चित TOR सिमी दिएको छ। अब उक्त समितिले बजेट लेखनको काम सुरु गर्छ, उनले बताएका छन्। उनले नयाँ सरकार गठन नहुँदा बजेट लेखन प्रक्रिया केही समय ढिला हुन गएको बताएका छन्। ढिला भए पनि अब समितिले तीव्र रूपमा काम गर्ने बताएका छन्। अर्थ सचिव घनश्याम उपाध्यायले पनि निर्वाचन पछिको सरकार गठन र नवनियुक्त अर्थमन्त्री र डाक्टर स्वयं वाग्लेको पद बहाली भएसँगै बजेट निर्माण प्रक्रिया अघि बढेको बताइएको छ। उनले नवनियुक्त अर्थमन्त्री वाग्लेलाई मन्त्रालयका महाशाखाहरूको ब्रिफिङपछि 5 सदस्यीय समिति गठन गरेर मन्त्रालय बजेट लेखनमा अघि बढिसकेको छ। जे होस्, राम्रै बजेट लेखन हुन्छ होला र त्यो बजेट लेखनमा त्यो केही न केही सहुलियत हुन्छ होला र अब काम गर्ने आशा र भरोसा र केही देशमा विकास हुने अब नेपाली जनताहरूले चाहेका छन्।